नमस्कार, म धनबहादुर सिंगजली। तपाईँले हेर्दै हुनुहुन्छ मेरो धनबहादुर सिंगजली युट्युब च्यानल। यो युट्युब च्यानलमा चाहिँ विशेष गरी टेक सम्बन्धी भिडियोहरू मात्रै अपलोड गर्ने गर्दछु। आज चाहिँ तपाईँहरूलाई मैले यो भिडियोबाट चाहिँ टेक सम्बन्धी भिडियोहरू अपलोड गर्न खोजिरहेको छु। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि सल्लाह सुझावहरू मैले प्राप्त गर्नेछु। आज चाहिँ तपाईँहरूलाई हामीले युट्युबमा काम गर्दाको कार्यविधि र एडसेन्सलाई हामी कसरी त्यसलाई हामी भेरिफाई गर्न सकिन्छ भन्ने बारेमा तपाईँलाई म भन्न गइरहेको छु। तपाईँ कुनै पनि युट्युबमा काम गरिरहनु भएको छ, तपाईँले युट्युबको बारेमा केही कुराहरू सिक्न खोजिरहनु भएको छ भने तपाईँले मेरो च्यानलमा आएर पनि तपाईँले सिक्न सक्नुहुन्छ। विशेष गरी मैले सिम्पल सादा र मैले बुझ्ने भाषामा पनि म तपाईँहरूलाई सिकाउने छु। यदि तपाईँहरूलाई युट्युब च्यानल सम्बन्धी ज्ञानहरू छैन भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेज गरेर तपाईँले कसरी गर्न सकिन्छ, हामी एडसेन्समा हामी कसरी लिङ्क गर्ने, हामी युट्युब च्यानललाई कसरी मोनिटाइज गर्न सकिन्छ भन्ने बारेमा पनि तपाईँले मलाई म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ। त्यसको बारेमा के चाहन्छु भने तपाईँलाई यसको बारेमा ज्ञानहरू कसरी लिने, कसरी लिन सकिन्छ भन्ने बारेमा पनि तपाईँलाई कुरा बुझ्नुपर्दछ। आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा स्क्रिनलाई सेयर गरेर मैले सुरु सुरुमा मोबाइलबाट स्क्रिन गर्न सिकिरहेको छु, देखाइरहेको छु। पछि मैले यसमा एडभान्स तरिकाले अझै पनि अर्को तरिकाले गर्ने भनेर मैले सोचिरहेको छु। तपाईँहरूको साथ र सपोर्ट भयो भने मैले अझै युट्युब च्यानललाई अझै पनि प्रमोट गर्ने मेरो इच्छा छ। तपाईँहरूको साथ र सपोर्टको एकदम आवश्यक खाँचो परेको छ। त्यसैले चाहिँ म तपाईँहरूलाई त्यसको बारेमा पनि सिकाउने गरिरहेको छु। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँसँग यसको बारेमा धेरै ज्ञान छ, तर पनि तपाईँले यसलाई अगाडि बढाउन सकिरहेको छैन भने त्यो बारेमा पनि तपाईँले सिक्न सक्नुहुन्छ। एडसेन्स युट्युबको एउटा एकदम अभिन्न अङ्ग हो। तपाईँले युट्युब च्यानल खोलिसकेपछि त्यसमा भिडियो अपलोड गर्दै जाँदा तपाईँको भ्यू बढेर तपाईँको युट्युबले दिएको त्यो एरिया, उसले दिएको तपाईँसँग भएको एरियाहरूलाई पुरा गर्न सक्नुभयो भने, जस्तै कि तपाईँले 4000 वाच टाइम होइन, घन्टा वाच टाइम छ, 1K subscriber छ होइन, 1000 सब्सक्राइबर तपाईँले यदि पुऱ्याउनु भयो भने बेस्ट तपाईँलाई आवश्यक पर्छ एडसेन्समा। त्यसलाई तपाईँलाई एडसेन्समा लिङ्क गर्नुपर्छ। एडसेन्समा लिङ्क गरिसकेपछि एडसेन्सले, गुगलले तपाईँलाई सम्पूर्ण कामहरू त्यहीँबाट हुन्छ। तपाईँले यता भिडियोहरू, तपाईँको अर्ग्यानिक भिडियोहरू, जेन्युन भिडियोहरू हाल्दै गर्नु, त्यताबाट तपाईँलाई त्यो मार्फतबाट चाहिँ तपाईँले एकदम राम्रो काम गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भने तपाईँ जेन्युन काम गर्नुहोस्, जेन्युन रूपमा तपाईँले यसलाई इन्फर्मेसन टेक गर्नुहोस् होइन, त्यही अनुसार तपाईँले बढ्दै जानेछ। त्यसैले चाहिँ म तपाईँलाई के भन्छु भने तपाईँसँग यदि नयाँ नयाँ भिडियोहरू बनाउने तपाईँको यदि सोच छ, तपाईँ ती भिडियोहरू बनाउने तपाईँसँग क्षमता छ भने तपाईँ त्यसलाई एकदम मेहनत रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, त्यसलाई तपाईँको मेहनतको प्रतिफल पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले म के भन्छु भने तपाईँ युट्युबमा काम गर्न चाहनुहुन्छ, युट्युब मात्रै नभए तपाईँले विभिन्न अनलाइन सम्बन्धहरू काम गर्न चाहनुहुन्छ भने मैले जानेको तपाईँलाई मैले सेयर गर्दैछु। त्यसैले तपाईँले मेरो च्यानलमा आएर भिजिट गर्नुहोला। विशेष गरी मैले युट्युबको सम्बन्धित भिडियो अपलोड गर्ने गर्दछु र युट्युब सम्बन्धी पनि विभिन्न नयाँ नयाँ भिडियोहरू पनि मैले अपलोड गर्ने गर्दछु। त्यसैले तपाईँले गरेको कामको, तपाईँले गरेको विश्वासको, तपाईँले गरेको अनुभवलाई मैले यसमा सेयर गरिरहेको छु। आशा छ तपाईँको साथ र सपोर्टले गर्दा चाहिँ मैले यो अगाडि बढ्न सकिन्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ युट्युबमा काम गर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले अझै नयाँ नयाँ भिडियोहरू पनि अपलोड गर्ने गर्दछु। भन्दै आजलाई चाहिँ म तपाईँलाई स्क्रिन सेयरमा हामी एडसेन्सको बारेमा चाहिँ केही थोरै जानकारी दिन्छु तपाईँलाई। त्यसपछि म यो भिडियोलाई एन्ड गर्न चाहन्छु। सो मैले तपाईँलाई स्क्रिन सेयर गरेर देखाइरहेको छु होइन, स्क्रिन सेयर भन्नाले कि स्क्रिनबाट क्यामेराबाट खिचेर देखाइरहेको छु। सो म तपाईँलाई पहिला तपाईँको ल्यापटपमा र कुनै पनि मोबाइलमा भए पनि तपाईँकोमा नेट चलेको हुनुपर्छ युट्युबको लागि चाहिँ। त्यसमा मैले क्रोम ब्राउजर खोलेँ, त्यसपछि मैले मेरो यो पेज, यो क्रोम ब्राउजरको यो वेबसाइट खोलेँ, अनि त्यसपछि म युट्युबमा गएँ। युट्युबमा गइसकेपछि मैले यसलाई मेरो यता गएँ, अनि त्यसपछि म भ्यू च्यानलमा गएँ। भ्यू च्यानलमा गइसकेपछि मैले कस्टमाइज च्यानललाई कता म्यानेज भिडियो छ, यो र यो उस्तै उस्तै हुन्छ, जुन गर्दा पनि केही फरक पर्दैन, तपाईँले सेमै आउँछ। यसमा एकैचोटि भिडियोहरू आउँछ भने अर्कोमा चाहिँ तपाईँले ड्यासबोर्ड आउँछ, त्यसमा ड्यासबोर्डमा काम गरिसकेपछि यसरी देखिन्छ होइन। मेरो भर्खर भ्युजहरू हुँदैछ, मैले भ्युजहरू आइरहेको हुन्छ। अर्न गर्नको लागि पनि यहाँ देखाइरहेको छ, सबै यहाँ सेटअपहरू भइरहेको छ। रिभ्यूमा छ मेरो अहिले चाहिँ, यो मैले रिभ्यूमा हालिदिएको छु, अनि सेटअपमा छ, अनि यहाँ सबै छ। यो चाहिँ एडसेन्सको, यो युट्युबको यो हो। एडसेन्स चाहिँ तपाईँले यहाँ गएर एडसेन्स चेक अन भन्नुभयो भने चाहिँ तपाईँ एडसेन्स लगइन भन्नुभयो भने चाहिँ यहाँबाट आउँछ।
एडसेन्समा चाहिँ तपाईँलाई कति डलर हो भनेर यो वेबसाइटबाट आएको इन्कम हो मेरो यति लास्ट पेमेन्ट भनेर। त्यसपछि युट्युबमा चाहिँ यहाँ माथिबाट आउँछ। युट्युबको चाहिँ अपडेट भएको छैन मेरो, किनकि त्यहाँ अर्कै देखाउँछ, यहाँ अर्कै देखाउँछ होइन। त्यहाँ मेरो 50 कति छ, 50 छ, यहाँ चाहिँ 49.91 छ। लास्ट पेमेन्ट मेरो यस्तो यतिकै देखाइरहेको छ होइन। तपाईँ पेमेन्टहरू भेरिफिकेसन चेकहरू हेर्न सक्नुहुन्छ। तपाईँले चेक गरेपछि यो भेरिफिकेसन चेकहरू कम्प्लिट छ होइन। पेमेन्ट इन्फर्मेसन पनि यसरी हुन्छ। बेसिकली म तपाईँलाई एडसेन्सहरूको बारेमा देखाइरहेको छु। सो यति भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो अझै पनि मैले तपाईँलाई अझै राम्रो भिडियोहरू बनाउने प्रतिबद्धता जनाउँदै तपाईँलाई मैले ल्यापटपमा स्क्रिन पनि सेयर गरेर देखाएँ, कस्तो लाग्यो होइन, सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै साथीहरूलाई यो च्यानलबाट युट्युब सम्बन्धी भिडियोहरू धेरै अपलोड हुन्छ है, तपाईँले यस सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुन्छ यो च्यानलमा गएर भनेर अरूलाई पनि भनिदिनु होला। भन्दै तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले अझै युट्युबमा आएर के काम गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि मनपर्छ भने लाइक सेयर पनि गरिदिनु होला। र मैले जेन्युन भिडियोहरू बनाएर तपाईँलाई देखाउनेछु, मैले कुनै फेक भिडियोहरू बनाउने छैन, किनकि मैले गरिरहेको काम, मैले गरेको अनुभवहरूलाई म तपाईँलाई सेयर गर्दै जाँदैछु। भन्दै आजको यो भिडियोबाट म धनबहादुर सिन्हाल पनि बिदा हुन चाहन्छु। नमस्ते।